हेलो नमस्ते सुबारू, हजुरहरूलाई स्वागत छ मेरो डेली भ्लगमा। म इक्सा लिम्बू फेरि पनि उपस्थित भइसक्यो हजुरहरूको सामने। अनि म चाहिँ के गर्दैछु भने जहिले चारो खोजेकोबाट थिएँ, आज चाहिँ मेरो नानी एकदमै बढी बिरामी भएको कारणले गर्दा फेरि यस्तो क्या पानी चाहिँ कति दिन पर्यो, पानी परेको त 3 दिन भइसक्यो क्या। अनि यहाँ हेर्नु न, ऊ त्यहाँनिर चाहिँ छिमेकीको क्या खतरा बलियो छ क्या, यहाँनिर सेकुवा कर्नर हो नि त, यहाँनिर छिमेकीको क्या खतरा छ। अनि उहाँ चाहिँ कागहरू हेर्नु न, त्यहाँनिर सेकुवा कर्नरमा हड्डीहरू खानु पाउँछ नि त। अनि हाम्रो मकै चाहिँ पाकिसक्यो, मकै भाँचौँ भनेको पानी परेको परेको। ऊ त्यो देखेको चाहिँ फिल्म बजार हो, यो चाहिँ छिमेकीहरूको खेत हो है। यता पारी पल्लो टाढो टक्क हामी चाहिँ बिचमा बसेको छौँ क्या। अनि देख्नु भएन के गर्छ इक्साले भनेर, टक्क इक्साले चाहिँ चिया खाँदैछ। अनि मेरो नानी चाहिँ एकदमै ज्वरो आएर क्या कस्तो बिरामी छ। अनि के भने एउटा नानीको आमा भएपछि चाहिँ सबैजनालाई चाहिने चाहिँ एउटा थर्मोमिटर है। बसेर जहिले पनि म चाहिँ चिया खान्छु क्या। आज घर सर पोचाहरू लाएर एकदम आनन्द लाग्छ क्या। यस्तो छ लोकेसन, दामी छ है, यस्तो दामी लोकेसनमा खानु पाइन्छ। यो चाहिँ फिल्म बजार हो। अनि म चाहिँ टक्क चियासँग मेरो छतमा तपाईँहरूलाई वरिपरिको वातावरण टक्क दामी हेर्दै चिया खान मन छ, आउनुहोस् है मेरो छतमा। अब त पानी रोकिए हुन्न र, पानी परेको परेकै फोटो त दुलो पर्नु छैन होला। यहाँ अङ्कल जाँदै हुनुहुन्छ, अङ्कलहरूको चाहिँ फुलबारी छ। अङ्कललाई पैसा पनि पुऱ्याइदिन्छ। अनि अङ्कललाई चाहिँ म हल्का प्र्याङ्क गर्छु क्या, के भनेर भने मलाई फुल दिनु, तपाईँको फुलको भिडियो म बनाइदिन्छु भनेर। के भन्नुहुन्छ ल, हेरौँ न गाइस। हाम्रो काका यता बहिनीहरू। यहाँ नर्सरी आएर मैले सघाउँदैछु है। एक दुई बोट ला लजाउनु भयो साह्रै, कसरी हाल्नु यसरी? फेरि अङ्कलले साथै जाने गरी बनाउँदै छैन, बुहारी किन बाठी भएको यहाँ आएर भन्नुहुन्छ। बाबैसँग अस्ति पैसा चलाएर घर आउने डर लागेर मलाई घरै आएन।
के भन्नुभयो?
अङ्कलको पैसा चलाएको थिएँ कि डर लागेर उतातिरै नआएको नि म।
कति चलाउनु?
4-5 हजार। तर यस्तो भयो क्या, मेरो काकाको तल बिराम हुनुभयो त्यता दिपठाएँ कि, अनि उतातिर पैसा। कसरी खाप्नु माटो चाहिँ मर्दैन नि?
होइन।
यो चाहिँ के रोप्नु पर्ने?
मुनिको चाहिँ खन्दा
माथि यसरी?
ठेलिनु त्यसको चाहिँ यस्तो यस्तो किचिको पार्नु यस्तो।
यसो? ए यसरी? यतिको काम चाहिँ हान्नु पर्ने हुन्छ। कस्तो ललामो नि यो। आम्मामा, यत्रो भरिसक्नु भएको, दिनभरि भर्या भरे होइन। कस्तो राम्रो राम्रो थियो फेरि यस्तोहरू। सयपत्रीको बिरुवा लानुपर्ने सकिन्छ होला।
भन्दा नि त ठुलो ठुलो त
नर्सरी। पानी परे पनि टक्क म यो नर्सरीमा चाहिँ आइरहेको छु जहिले तहिले। एकदम राम्रो राम्रो फुलहरू छ। सुपथ मूल्यमा गोदावरीमा कस्तो राम्रो है, गोदावरीको बिरुवा, एन्जेलियाको बिरुवा टक्कसँगले राम्रो राम्रोहरू छन् टक्कसँगले। ल हेर्नु है, कफीहरूको बिरुवा पनि चाहिन्छ छ है यहाँनिर। एकदम नजिकै आहालगढीको छेउमा सयपत्री यति धेरै भइसकेको छ। हजुरहरूलाई लिन मन छ, तिहारमा ढक्क मक्क फुलाउन मन छ भने चाहिँ आएर लिन सक्नुहुन्छ। अनि डेलिभरी पनि हुन्छ, आउनुहोला लगेर जानुहोला। टक्क यो चाहिँ रोप्ने बेला भइसकेको छ है त। यो चाहिँ टक्क यस्तो मजाले छ, तपाईँहरूले जति माग्नुभयो त्यति धेरै छ। म चाहिँ एक दुई दिनमा लानु पऱ्यो भनेर। अनि यता चाहिँ ससानो हामीलाई चाहिँ यो भ्याउँछ कि। अनि यहाँ चाहिँ टक्क तपाईँहरूले गोदावरीको बिरुवाहरू प्लान्टहरू पनि छ है। अङ्कलहरूको कस्तो राम्रो क्या चिया खाने ठाउँ। यता चाहिँ फिल्म बजार, टक्क यहाँ चाहिँ चिया खाने ठाउँ कस्तो राम्रो। टक्क फिल्म बजार अनि यता चाहिँ चिया खाने ठाउँ कस्तो राम्रो क्या। अनि यता नर्सरी।
माथि फिदिम बजार हो। अनि यो चाहिँ म टक्क चियासँग। तपाईँहरूलाई वातावरण एकदमै राम्रो हेर्नु, चिया खान मन छ फिदिम नजिकै भने चाहिँ मेरो घरको छतमा आउनु होला। देख्न सक्नुहुन्छ एकदमै राम्रो वातावरण रहेको छ। चौतारो एकदमै राम्रो छ।